बिहानीको मन्ना। प्रेज the lord. तपाईँहरू सबैजनालाई आज फेब्रुअरी 16 तारिक यस बिहानीको समयमा आजको वचन तपाईँलाई स्वर्गको निम्ति बोलावट भएको छ। अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमप्रभु परमेश्वरले संसार सुरु गर्नुभन्दा पहिल्यै गर्नुभयो, तीतस 1:2 भन्दछ। यो अनन्तको प्रतिज्ञा कसको निम्ति हो? यो संसारको उत्पत्तिभन्दा अघि नै प्रत्येक मानिसको निम्ति गरिएको प्रतिज्ञा हो। कोही पनि नरकको आगोको निम्ति पूर्वनियुक्त गरिएका हुँदैनन्। यदि परमेश्वरले कोही कोहीलाई मात्र स्वर्गका निम्ति पूर्वनियुक्त गर्नुभएको भए उहाँले ती मानिसहरूको निम्ति मात्र भनेर उहाँको एकमात्र जन्माएको पुत्रलाई पठाउनुहुन्थ्यो। तर बाइबलले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र जन्माएको पुत्रलाई पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 भन्दछ। यसमा उल्लेखित विश्वास गर्ने कोही पनि शब्दहरूलाई ध्यान दिनुहोस्। सबै मानिसहरूले मुक्ति पाउन् र सत्यताको ज्ञानमा आउन् भन्ने प्रभु इच्छा गर्नुहुन्छ। पहिलो तिमोथी 2:4 भन्दछ, हे परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28 पनि भन्दछ, हे स्वर्गको निम्ति पूर्वनियुक्त गरिएकाहरू हो, म कहाँ आओ भनी उहाँले भन्नु भएन। फेरि उहाँले यसरी निमन्त्रणा गरिरहनु भएको हामी पाउँदछौँ, यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्। यूहन्ना 7:37 भन्दछ। उहाँ भन्नुहुन्छ, म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन, छोड्ने छैन। यूहन्ना 6:37 पनि भन्दछ। प्रिय परमेश्वरका छोराछोरीहरू हो, यदि तपाईँले आफू नरकको निम्ति नै परमप्रभु परमेश्वरद्वारा पूर्वनियुक्त गरिरहनु भएको हो भनी सोच्नुभयो भने यो शैतानको पासो मात्र हो। सबैको मुक्तिको निम्ति येशू क्रुसमा मर्नुभयो। तपाईँ स्वर्गको निम्ति बोलाइरहनु भएको हो। यसै कारण परमेश्वरको वचनलाई विश्वास गर्नुहोस् र येशूको निम्ति जिउनको लागि आफ्नो जीवन समर्पण गर्नुहोस्। हतार गर्नुहोस्, नत्र भने तपाईँले प्रभुको आगमनको लागि ढिलो गर्नुहोला। कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। दोस्रो पत्रुस 3:9 भन्दछ। आमेन। Praise the Lord.